Hello friends, welcome to our CTEVT Education. त साथीहरू, फेरि पनि आइसकेको छ हामी इस्टिमेटिङ एन्ड कस्टिङको न्युमेरिकल सेकेन्ड लिएर, जुन कि तपाईँहरूको न्युमेरिकल फर्स्ट अगाडि हामी अगाडिको भिडियोमा गरिसकेको छौँ। तपाईँहरू एकचोटि च्यानल भिजिट गरेर हेर्नुहोला, नत्र तपाईँ यो डिस्क्रिप्सनको तल यसको लिङ्क राखिदिन्छु क्वेसन नम्बर 1 को, त्यो त्यहाँबाट पनि तपाईँहरू हेर्नुहोला। यदि एक राम्रोसँग हेर्नुभएको छ, पुरै भिडियो एक यदि हेर्नुभएको छ भने यो भिडियो तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ, किनभने एकबाट नै सबै कुरा यसमा छ, थोरै मात्रै फरक छ, जुन कि म अगाडि भिडियोमा भन्ने नै छु कि यसमा यस्तो क्वेसनमा के फरक छ। र योभन्दा अगाडि हामीले जुन गरेको क्वेसन छ, यो जुन गरेको क्वेसन हो, एक नम्बर क्वेसन म हेरिदिनेछु। एक नम्बर क्वेसन तपाईँहरूको यस्तो रहेछ, ठिक छ। एक नम्बर क्वेसन यस्तो रहेछ, हामी अगाडि क्वेसनलाई अगाडि भिडियोमा गरिसकेको छौँ। र आज हामी गर्नेछौँ क्वेसन नम्बर 2, जुन कि सिटिइभिटीको सिभिल इन्जिनियरिङ 6 सेमेस्टरमा इस्टिमेटिङ एन्ड कस्टिङ थर्ड छ। क्वेसन नम्बर 2 यसमा के भनिरहेछ भने क्यानल जुन हुन्छ नि, क्यानलको अर्थवर्क इन एक्जाभेसन निकाल्न भनिरहेछ, ठिक छ। यहाँ हेर्नु, quantity of earthwork of a portion of canal with the following data. Quantity of earthwork, कति अर्थवर्क हुन्छ यहाँ, त्यसको क्यालकुलेसन गर्न भनिरहेछ, के को, क्यानलको, ठिक छ। अब हेर्नु, अब यसमा के के दिएछ भने केही कुरा हामीलाई गिभेन पनि दिएको छ। Bed width equal to 3 meter छ र टप विथ अफ लेफ्ट ब्याङ्कको लागि 1.5 छ र टप विथ अफ राइट ब्याङ्कको लागि 2 मिटर छ। साइड स्लोप इन बोथ ब्याङ्कको लागि 1.5:1 छ। साइड स्लोप इन कटिङको लागि 2:1 छ। त्यसपछि लङ्गिट्युडनल स्लोप अफ बेडको लागि 1 इन 4000 छ र height of bank above bed 3 meter र RL of bed at section in 1 in 19, sorry, 98.30 meter छ। RL of ground at the constant consecutive solution with 40 meter interval are as follow. र 40 मिटरको इन्टरभलमा के छ हाम्रो, यो क्यालकुलेसनहरू सबै दिएको छ, जुन कि तल हामीलाई यहाँ हेर्नु टेबलमा दिएको छ। 1 2 3 स्टेसन 6सम्म छ, सबैको आरएल दिएको छ, ग्राउन्डको आरएल दिएको छ 6सम्मको स्टेसनको। र यसको हामीलाई बेड लेभल एउटाको दिएको छ, स्टेसन 1को बेड लेभल दिएको छ, अरू जुन छ हामीलाई 5वटाको दिएको छैन। त सबभन्दा पहिला हामी के गर्नुपर्छ, यो निकाल्नुपर्छ, ठिक छ। अब यो क्वेसनले के के दिएछ भने म फेरि एकचोटि तपाईँलाई रिपिट गर्न चाहन्छु। र एउटा मैले के गर्छु भने हेर्नु, फिगरको सहायताबाट म गरिदिन्छु, अलिक तपाईँलाई सजिलो हुन्छ। यहाँ हेर्नु, ठिक छ। हेर्नु, यो के छ, यस्तो छ, ठिक छ। यो क्यानल हो हाम्रो, क्यानल हो र यसको जुन विथ छ यहाँ छ, जुन हाम्रो क्यानलमा यति लेभलसम्म के छ, वाटर छ। र यो हाम्रो माथिको जुन हुन्छ नि क्यानलको सानो बाँध भन्छ जसको, त्यसको विथ यति हो र क्यानलको तलको जुन हुन्छ त्यो हाम्रो यहाँ छ। यो सबै हामीले दिएको छ क्वेसनले। एकचोटि यहाँ हेर्नु, बेड विथ हाम्रो 3 मिटर छ। बेड विथ भने के हो, 3 मिटर भयो। बेड विथ तलको जुन हुन्छ नि, जुन हाम्रो ग्राउन्ड लेभलको सबभन्दा तलमा हुन्छ, जुन कि हामीले खनेर निकाल्नु पर्ने हुन्छ, यसलाई एक्जाभेसन गरेर जुन निकाल्नुपर्छ लास्टमा तलमा, त्यो हाम्रो बेड विथ 3 मिटर भयो। ओके, त्यसपछि हामीलाई top width of bank left ब्याङ्कको 1.5 छ। अब हेर्नु, यो हाम्रो राइट ब्याङ्क भयो, यो हाम्रो लेफ्ट ब्याङ्क भयो, यो ब्याङ्क भयो, ठिक छ, क्यानलको ब्याङ्क। यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स र यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स हामीले दिएको छ। यो हाम्रो लेफ्टको लागि टप विथको ब्याङ्क कति छ, 1.5 मिटर छ, ठिक छ। र यो राइटको लागि 2 मिटर छ, ठिक छ। यतिसम्म क्लियर हुनुहुन्छ। यहाँ हेर्नु, side slope in both bank, यो दुवै ब्याङ्कको साइड स्लोप यहाँ दिएको छ। बोथ ब्याङ्क ब्याङ्किङ होला, यहाँ बोथ ब्याङ्क ब्याङ्किङ, किनभने कटिङ यहाँ छ, साइड स्लोप अफ कटिङ यहाँ छ र ब्याङ्किङ होला यो, ठिक छ। साइड स्लोप अफ कटिङ या ब्याङ्किङ हामीले दिएको छ, यसको साइड स्लोप जुन छ नि कटिङ र ब्याङ्किङको यो साइड स्लोप हामी दिएको छ। त्यसपछि अर्को दिएको छ हामीलाई लङ्गिट्युडनल स्लोप अफ बेड। अब लङ्गिट्युडनल स्लोप अफ बेड कसरी हो, यो जुन छ हाम्रो, यसलाई हामी के भन्न सकिन्छ, लङ्गिट्युडनल सेक्सन अफ बेड भन्न सकिन्छ। यसरी कतिको हाइटमा कतिको स्लोप भइरहेछ भने त्यो हामीले यहाँबाट निकाल्नुपर्छ 1 इन 400बाट, ठिक छ। 1 इन 4000 हो, सरी, 1 इन 4000बाट। त्यसपछि हामीले चाहिँ height of bank above the bed level, bed लेभलको माथि ब्याङ्कसम्मको हाइट, यानि कि यहाँसम्म ब्याङ्क छ भने यहाँदेखि लिएर बेड लेभल यहाँसम्म टोटल हाइट हामी 3 मिटर छ, ठिक छ। RL of bed at station 1 in 90 यति हामीलाई दिएको छ, ठिक छ। र त्यसपछि हामी 40 40 मिटरमा इन्टरभल छ, यानि कि स्टेसनको इन्टरभल बुझ्नु 40 मिटरमा हाम्रो इन्टरभल छ, हैन, 40 मिटरमा इन्टरभल छ। यति तपाईँहरू बुझ्नुभयो। यहाँ हाम्रो ग्राउन्ड लेभल भयो, ठिक छ। यहाँ हेर्नु, अब यो जुन छ नि यति जुन हामी थपेर जुन राख्छौँ नि यो भनेको हाम्रो के छ, फ्री बोर्ड, ठिक छ। यो हाम्रो वाटर लेभल भयो यहाँदेखि यहाँसम्म यति भयो। अब हेर्नु यसै आधारमा हामी यो सोल्युसन गर्नेछौँ पुरै। त सबभन्दा पहिला हामी के गर्छौँ, गिभेनबाट सुरु गर्छौँ, यानि कि स्टार्ट गर्छौँ, ठिक छ। गिभेन के के छ सेम त्यस्तै साटिदिने मात्रै यो लेख्ने, यसको सिम्बल जस्तो लास्टमा जुन इन्डिकेट गर्छ नि त्यो इन्डिकेट लेख्नुपर्ने हुन्छ, ठिक छ। त अब हेर्नु, यदि हामी च्यानलमा सरी यो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला र पढ्ने साथीहरू पनि सेयर गरिदिनु होला। र अब हेर्नु सोल्युसन छ नि, we have to give that bed width B equal to 3 meter, height of bank above bed level H equal to 3 meter छ, ठिक छ। Top width of left bank B1 equal to 1.5 meter, top width of right bank B2 equal to 2 meter, side slope in banking S1 equal to यति र side slope in cutting S equal to 2:1। S ब्याङ्किङको लागि 1.5 भयो, कटिङको लागि 2 भयो, ठिक छ। यो सबै हामीले अगाडि दिएको भ्यालु छ, मात्रै त्यसको सबै सार दिएको गिभेनमा, ठिक छ। त्यसपछि हेर्नु, अब हामीलाई के निकाल्नु पर्ने हुन्छ, depth of sorry longitudinal slope जुन हामीलाई दिएको छ, longitudinal slope of bed 1 in 4000, जुन कि भर्टिकल इन होरिजेन्टल हुन्छ, यानि कि 1 भर्टिकलमा कति हुन्छ, 4000 होरिजेन्टल हो, यो दिएको हो, यसको मतलब त्यही हो। यानि कि एक भर्टिकलमा 1 मिटर मानौँ 1 मिटर भयो भने 1 मिटर भर्टिकलमा 4000 होरिजेन्टल, यानि कि यहाँदेखि हामी हिँड्न सुरु गऱ्यो भने 4000 डिस्टान्समा गएर 4000 मिटर डिस्टान्समा गएर कति तल आउँछ भने 1 मिटर, ठिक छ। यो क्वेसन भनेको त्यही हो, स्लोप साइड स्लोप भनेको, ठिक छ। यस्तो क्यानल के हुन्छ, यस्तो हुन्छ होइन, यो स्लोप जुन छ नि यही स्लोप यहाँ दिएछ 1 इन 400। अब यसबाट हामी बेड लेभल निकाल्छ, 1 मिटर सरी यहाँ 1 हाइट यानि कि एक होरिजेन्टल अपन कति भर्टिकल हुन्छ, 1 अपन 4000 भर्टिकल हुन्छ। यो यहाँ के गरेको छैन, 1 यहाँ राखेको छ, 1 होरिजेन्टल इक्वल टु यो 4000ले डिभाइड गरिदिएछु, त्यतिको मात्र हो। चेन्ज इन इन्टरभल यानि कि चेनेज इन्टरभल कति दिएछ, 40 40 मिटर दिएछ भए त हामी 40 मिटर होरिजेन्टल गयो भने यो हामीले भर्टिकल भयो इन्टु 40 गरिदिन्छौँ भने यहाँ 40 मिटर होरिजेन्टलमा कति भर्टिकल जान्छ भने 0.01 भर्टिकल जान्छ। यति गर्नुपर्ने हुन्छ। यसमा मेन कुरा अगाडि क्वेसनभन्दा फरक यति हो र यही फरक भएकाले अगाडि सबैमा फरक हुन्छ, सबै टेबलमा फरक हुनेछ, ठिक छ। फरक भनेको यो हो मेन। र यहाँ हेर्नु त यहाँबाट तपाईँहरू के बुझ्नुभयो भने 40 होरिजेन्टलमा 0.01 भर्टिकल जान्छ, यानि कि स्टेसन एकदेखि लिएर अर्को स्टेसन इन्टरभल भनेको एउटा यहाँ स्टेसन छ भने एउटा यहाँ स्टेसन छ, तर यसको इन्टरभल 40 मिटर छ, यानि कि एउटा स्टेसनदेखि लिएर अर्को स्टेसनसम्म कतिको फरक छ, 0.01 को भर्टिकल गइरहेछ, यानि कि यो जुन भर्टिकल छ हाम्रो 0.01 को भर्टिकल गइरहेछ, ठिक छ। यही क्वेसनले भनेअनुसार, क्वेसनले दिएअनुसार हाम्रो यही भयो, ठिक छ। अर्को अब हेर्नु, एउटा टेबल एड गर्नुपर्छ, अब टेबल बनाउनु पर्छ। अब टेबल कस्तो बनाउनु पर्छ भने सबभन्दा पहिला स्टेसन लेख्छौँ, आरएल अफ ग्राउन्ड लेभल लेख्छौँ, RL of bed level meter मिटरमा, डेप्थ अफ डिजिङ डी मिटरमा, height of banking above ground level H equal to M, यसको फर्मुला हुन्छ H equal to capital H minus D, ठिक छ। त अब हेर्नु यो जुन छ यो त हामी सेम गिभेनबाट लिएको क्वेसनले दिएअनुसार 1 देखि लिएर 6सम्म, र आरएल अफ ग्राउन्ड पनि सेम हो, क्वेसनले दिएअनुसार सबै साइड दिएको, ठिक छ। यहाँ हेर्नु आरएल अफ ग्राउन्ड पनि छ 100, 143, 182, 101, 25, 99, 75, 100, 36 जुन छ नि यो सब सार दिएको एक लाइनबाट, ठिक छ। ए लाइन बाई लाइन सबै सार दिएको यहाँसम्म। त्यसपछि यो पनि दिएको छ आरएल अफ बेड 98.3, यहाँ हेर्नु 98.30 आरएल अफ बेड हामीलाई दिएको छ। आरएल अफ बेड यदि हामीलाई दिएको छ भने अब के गर्छ, यहाँबाट यो गर्छौँ कि एउटा स्टेसनदेखि अर्को स्टेसनसम्मको लागि 0.01 भर्टिकल डाउन हुन्छ भने अब यो स्टेसनमा बेड लेभल यति छ, अब यसमा के गर्दैन 0.01 के गर्दैन माइनस गर्दै जाने, ठिक छ। 98.30मा 0.01 माइनस गर्छ भने 98.29 हुन्छ।
यहाँ के गर्ने, यो जुन छ नि यसमा लाग्दाखेरि माइनस गर्ने 0.01, यति गर्नुपर्छ, ठिक छ। सबैमा यसमा पनि माइनस गर्ने, यसमा पनि माइनस गर्ने, यस्तै माइनस गर्दै जाने सबैमा, ठिक छ। माइनस गर्दै जाने, के माइनस गर्ने, जुन यो भर्टिकल आएको छ नि 0.01, त्यो बेड लेभलमा माइनस गर्दै जाने। 98.30मा 98.29 भयो, 98.29लाई माइनस 1 गर्छौँ, 28, 98.27, 98.26, 98.25, सबमा 0.01 के छ माइनस भएर यहाँसम्म आयो, ठिक छ। यतिसम्म तपाईँहरू कन्फ्युज हुनुहुन्न, क्लियर हुनुहुन्छ यहाँसम्म, ठिक छ। अब हेर्नु, यो दुईवटा त अगाडि भिडियो हेर्नुभएको छ भने सेम अगाडिको प्रोसेस जस्तै नै छ। डेप्थ अफ डिजिङ निकाल्नुको लागि के गर्नुपर्छ, RL of ground level minus RL of bed level गर्छ, RL of ground level minus RL of bed level। यहाँ हेर्नु, GL minus BL, ठिक छ। ग्राउन्ड लेभलबाट बेड लेभल घटाउँछ भने हाम्रो के हुन्छ, त्यो डेप्थ आउँछ। त्यो हाम्रो ग्राउन्ड लेभल र बेड लेभल के छ, 100 minus 98.30, 100 minus 98.30 गर्छ भने 1.70 मिटर हुन्छ, ठिक छ। त्यस्तै गरी 100.43 गर्छ भने 98.29 हुन्छ, 2.14 हुन्छ। 182 minus 98.28 गर्छ भने 2.54 हुन्छ। यस्तै गरी माइनस गर्दै जाने, यो माइनस यो माइनस गर्दै जाने, ठिक छ। यस्तै गरी 100.36, 98.25 माइनस गर्छ भने 2.11 आउँछ। यहाँसम्म क्लियर छ। सेम अगाडिको height of banking above ground level, यसको फर्मुला मैले भनिसकेको छु, क्यापिटल एच माइनस डी। त्यो क्यापिटल एच के हो, डी के हो? डी भनेको हाम्रो यो डेप्थ अफ डिजिङ जुन अहिले निकालेको, ठिक छ। र क्यापिटल एच भनेको जुन कि तपाईँहरूको टोटल हाइट दिएछ नि, हेर्नु टोटल हाइट दिएछ माथिसम्मको लागि भने height of banking above the bed level H equal 3 meter। यो जुन छ नि क्यापिटल एच हो बेड लेभलसम्मको हाइट। यदि हामीलाई फ्री बोर्ड अलगै, ग्राउन्ड लेभल फ्री बोर्ड अलगै, वाटर टेबल अलगै हाइट दिएको हुन्थ्यो भने तपाईँहरूलाई के गर्नुपर्थ्यो भने अगाडिको भिडियो जस्तै नै के गर्नुपर्थ्यो, एड गर्नुपर्थ्यो, त्यसमा फ्री बोर्ड पनि एड गर्नुपर्थ्यो अनि हामी टोटल हाइट निकाल्थ्यौँ। तर यसमा डाइरेक्ट के भनेछ भने height of banking above the bed level, पुरै ब्याङ्किङसम्मको लागि, पुरै ब्याङ्किङ बेड लेभलदेखि लिएर माथिसम्म पुरै हाइट हामीले दिइसकेको छ 3 मिटर। त्यसै कारणले यसमा एड सेट गर्नु पर्दैन, डाइरेक्ट हामीलाई एच क्यापिटल एच नै दिएको छ। त्यो क्यापिटल एच माइनस डी, त्यो क्यापिटल एच भनेको क्यापिटल एच कति छ, 3 मिटर छ, 3 मिटर छ। त 3 मिटर माइनस 1.70 गर्छ भने 1.30 आउँछ। फेरि 3 माइनस 2.14 गर्छ भने 0.86 आउँछ। के गर्छ यसमा थाहा छ, 3 माइनस 1.70 गर्छ भने के आउँछ, यति आउँछ। त्यसै गरी सबैमा 3 माइनस 3 माइनस 3 गर्ने, 3 minus 3 minus 3 minus 3 minus 211 गर्छ भने 0.89 हुन्छ। के गर्ने, सबैमा 3बाट सबैको यो घटाइदिने, यानि कि क्यापिटल एसको भ्यालु 3 छ, डीको भ्यालु यहाँ निकालेको भ्यालु छ र त्यसबाट सबै घटाउँदै गयो भने माइनस गर्दै गयो भने यो सबै भ्यालु आउँछ। यतिसम्म ठिक छ। भिडियो लेन्दी हुन्छ, त्यसै कारण छिटो छिटो गरिरहेको छु, तपाईँहरू बुझ्नुहुन्न भने कमेन्ट पनि गर्नु होला। तर केही छैन, तपाईँहरू जे छ योभन्दा अगाडि भिडियो हेर्नु होला, त्यसमा अलि राम्रोसँग भनिदिएछु। हेर्नु, quantity of earthwork in cutting अर्को टेबल बनाउनु पर्ने हुन्छ, एउटा quantity of earthwork in कटिङको लागि र एउटा अझ बनाउनु पर्छ ब्याङ्किङको लागि। फर्स्ट हामी कटिङको लागि गर्छौँ, ठिक छ। त कटिङको लागि सबभन्दा पहिला के के टेबलमा लेख्नुपर्छ भने स्टेसन अर चेनेज एउटामा, डेप्थ अफ डिजिङ, त्यसपछि अर्कोमा area of central portion, area of side, total area, total mean area, distance between two section र क्वान्टिटी, र सबैमा यति भयो यसको। र अब हेर्नु यहाँ के छ भने स्टेसन अर जुन चेनेज छ नि, यो हामीलाई जुन क्वेसनले दिएको छ सेम त्यो साटिदिने। स्टेसन दिएको हुन्छ, चाहे कहिलेकाहीँ चेनेज दिएको हुन्छ, केही फरक पर्दैन, एउटा लेखिदिने, यो सेम साटिदिने। डेप्थ अफ डिजिङ जुन अहिले हामी यो अगाडिको टेबलमा निकालेको डेप्थ अफ डिजिङ छ, यो सेम यहाँ गएर साटिदिने तल, ठिक छ। 1.70देखि लिएर यहाँसम्म 2.11सम्म पुरै साटिदिने, 6 स्टेसनसम्म, 1देखि लिएर 6 स्टेसनसम्म पुरै सेम टु सेम यहाँदेखि साटिदिने, ठिक छ। त्यसो अर्को हाम्रो area of central portion, area of central portion कहाँबाट निकाल्ने, यसको फर्मुला हुन्छ तपाईँहरूलाई, कहाँ म यहाँ लेखिदिन्छु तल। Area of central portion formula हुन्छ बी इन्टु डी हुन्छ, बी इन्टु डी हुन्छ, ठिक छ। त्यसपछि एरिया अफ साइड लेख्नुपर्छ। एरिया अफ साइडको फर्मुला के हुन्छ भने यस इन्टु डी स्क्वायर, ठिक छ। टोटल एरिया भनेको यो प्लस यो गरिदिने, या तपाईँहरूको यो दुईवटा लेख्नु मन छैन भने हामीलाई डाइरेक्ट टोटल एरिया चाहियो भने यो दुईवटा नबनाउनु। तपाईँहरू के गर्नु, यदि तपाईँहरूको एक्जाममा टाइम थोरै छ भने यो दुईवटा नबनाउँदा नि हुन्छ। डाइरेक्ट हामी के लेख्छौँ, सेक्स स्टेसन लेख्छौँ, डेप्थ अफ डिजिङ लेख्छौँ र डाइरेक्ट हामी टोटल एरिया लेख्छौँ। टोटल एरियाको फर्मुला के हुन्छ भने BD plus SD square, direct यो फर्मुला लगाइदिने। यो भने के हो? यो प्लस यो हो, अनि यो प्लस यो गर्छ भने यहाँ आउँछ, आउँछ नि। त्यही भनेको बिडी प्लस एसडी स्क्वायर भनेको यो डाइरेक्ट हामी गर्न पाउँछौँ। यदि टाइम छैन भने इक्जाममा भने दुइटा नगर्दा नि हुन्छ। डाइरेक्ट हामी फर्मुलामा भ्यालु राख्दै जाने, यो जुन फर्मुला तलमा योमा भ्यालु राख्दै जाने, यो भ्यालु आउँदैछ, आउँदै गर्छ, ठिक छ। त्यसपछि हामीलाई टोटल मिन एरिया निकाल्नुपर्छ। मिन एरिया भनेको यो प्लस यो डिभाइड टू गर्छौँ, ठिक छ। त्यसपछि डिस्टान्स बिट्विन टु स्टेसन, यो स्टेसन बिट्विन कति डिस्टान्स छ इन्टरभल, त हामीले क्वेसनले अगाडि दिइसकेको छ 40 40को इन्टरभल छ। र क्वान्टिटी हाम्रो अब निकाल्छौँ, जुन कि यो जुन मिन एरिया हुन्छ त्योबाट हामी डिस्टान्सलाई मल्टिप्लाई गर्छौँ। अब हेर्नु जुन इन्टरभल छ क्वेसनले नै दिइसकेको छ अगाडि, हेर्नु के छ 40 इन्टरभल सबैको लागि के के छ, कति कति इन्टरभल छ, 40 40को लागि त्यो हामी दिइसकेको छ। डिस्टान्स कुनै प्रब्लमै भएन, यहाँ प्रब्लम भयो केही भएन। अब हेर्नु एरिया अफ सेन्ट्रल पोर्सनको लागि के भनेको छु मैले, बिडी यसको फर्मुला हुन्छ। त्यो बिडी भनेको क्यापिटल बी, जुन कि तलको बेड लेभल छ नि, यो बेड विथ जुन छ नि तलको बेड विथ 3 मिटर, यो क्यापिटल बी हो। यो बेड विथ भनेको क्यापिटल बी हो, बेड विथ भनेको यो भयो। र त्यसपछि बिडी र डी भनेको हाम्रो यो जुन डेप्थ अफ डिजिङ छ यो नै भयो डी, डेप्थ अफ डिजिङ। यो इन्टु बी भनेको कति रहेछ, बी भनेको यहाँ हेर्नु, बी भनेको 3 रहेछ, यानि कि यहाँ 3 इन्टु यो डीमा भ्यालु राख्दै जाने, हेर्नु 3 इन्टु डीमा जे जे भ्यालु छ त्यो राख्दै जाने, 3 इन्टु 1.70 गरेपछि यति आउँछ, ठिक छ। त्यसपछि 3 इन्टु 2.14 पछि यति आउँछ, 2.54 पछि यति आउँछ, 2.96 इन्टु 3 गर्छ भने यति आउँछ, 1.49 इन्टु 3 गर्छ भने यति आउँछ, 2.11 इन्टु 3 गर्छ भने यति आउँछ। यहाँ सब बुझ्नु हो। यसमा के गर्दैन, 3 लिएर मल्टिप्लाई गर्दैन। बिडी भनेको बी भनेको 3 छ, डी भनेको यहाँ दिएको छ भने यो सबैमा 3 इन्टु यो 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 यस्तै गर्दै जाने भने यति यति भ्यालु आउँछ। 3 इन्टु 1.7 गर्छ भने 5.10 आउँछ। त्यस्तै गरेर 3 इन्टु 2.11 गर्छ भने 6.33 आउँछ। यो सबै गर्नु, ठिक छ। यहाँसम्म आउँछ, क्यालकुलेट गर्दै राख्नु तपाईँहरू। त्यसपछि अब हेर्नु अगाडि एरिया अफ सेन्ट्रल पोर्सन, जुन एरिया अफ सेन्ट्रल पोर्सन छ, अब यो हामी निकाल्नु लागि, सरी यो त आइसक्यो होइन, बिडी आइसक्यो। Area of side निकाल्नुपर्छ। यो निकाल्न लागि तपाईँहरू एसडी स्क्वायर गर्नुपर्छ। अब यस र डी, डीमा त कुनै प्रब्लम भएन, जुन डेप्थ अफ डिजिङ हामी निकालेको छौँ डेप्थ, यो हामी सेम टु सेम भयो, डीमा प्रब्लम भएन। र यस जुन छ यो हाम्रो साइड स्लोप हो, के को लागि, कटिङको लागि। के को साइड स्लोप, कटिङको लागि साइड स्लोप के हुन्छ भने हेर्नु के छ, यो ब्याङ्किङ छ, यो कटिङ छ, तल हेर्नु ब्याङ्किङ छ यो र कटिङ यहाँ छ। त कटिङको लागि के छ, side slope S equal to 2 छ, यस इक्वल टु 2 छ साइड स्लोप, ठिक छ। यो भनेको यस is to 1 हो, त 1 1 छ र 2 भनेको यो भयो हैन। कटिङको लागि साइड स्लोप 2 छ, त्यसै कारणले यहाँ के हुन्छ, यहाँ हुन्छ हाम्रो साइड स्लोपमा 2 हुन्छ र डी भनेको यहाँ दिएको छ, यसको स्क्वायर गरिदिने 2 इन्टु 1.7 को स्क्वायर गर्छ भने 5.1, सरी 5.78 आउँछ, ठिक छ। 5.78 छ। त्यस्तै गरी यहाँ हेर्नु एसडी स्क्वायर छ, छैन, यस इन्टु डी स्क्वायर, यस भनेको 2 छ कटिङको लागि, ठिक छ। कटिङको लागि यस इक्वल टु 2 छ र इन्टु 1 पोइन्ट कति रहेछ, 1.7 छ, त 1.7को स्क्वायर गर्छ भने यहाँ भ्यालु कति आउँछ भने 5.78 आउँछ। यस्तै गरी सबै निकाल्नुपर्छ। 2 इन्टु फेरि 2 राख्छौँ, डीको ठाउँमा के राख्छौँ, डीको ठाउँमा हामीले 2.14 राख्छौँ, ठिक छ। त 2.14 गर्छौँ भने कति आउँछ, 9.16, 9.16। यस्तै गरी सबै निकाल्दै जाने, ठिक छ। यस भनेको 2 राख्छौँ, किन 2 राख्यो, कटिङको लागि हामीले दिएको छ 2, त्यसैले डी भनेको जुन निकालेको भ्यालु छ त्यसको स्क्वायर गर्दै जाने र लेख्दै जाने, कति आउँछ सबै यसको भ्यालु आउँदै जान्छन्, सबै आउँछ, ठिक छ। सबै आयो, अब यहाँसम्म आयो होइन, टोटल एरिया अफ साइडसम्म आइसक्यो। अब टोटल एरिया निकाल्नुपर्छ। टोटल एरिया भनेको यो प्लस यो गरिदिने हुन्छ नि, यो एरिया अफ त एरिया अफ सेन्ट्रल पोर्सन यो गर्ने प्लस एरिया अफ साइड यो गर्ने, यानि कि यो प्लस यो कुन यो जुन छ यो प्लस यो गर्छौ त के आउँछ हाम्रो, यो आउँछ, ठिक छ। हेर्नु यो प्लस यो गर्छौ नि यो आउँछ, यानि कि बिडी प्लस एसडी स्क्वायर गर्छौ भने यसको टोटल एरिया आउँछ।
यदि तपाईँले इक्जाममा यो बनाउनु मन छ भने नबनाउँदा नि हुन्छ, यहाँ डाइरेक्ट लेखेर नि हुन्छ। टोटल एरिया लेख्छौँ, डेप्थ लेख्छौँ, टोटल एरिया लेख्छौँ। टोटल एरियाको फर्मुला यही हुन्छ, बिडी प्लस एसडी। यसको डाइरेक्ट हामी यो फर्मुलामा राख्दै जाँदा सबै भ्यालु आउँदै जान्छ, ठिक छ। बी भनेको त्यहीँ विथ हो, डी भनेको यो भयो, यस भनेको कटिङको लागि यो यस भयो, यस कति 2 छ र डी भनेको यही हो, ठिक छ। बी र डी मात्रै फरक हुन्छ, यो तपाईँहरू हेर्नु होला, ठिक छ। सरी, बी सेम हुन्छ, यो यस पनि सेम हुन्छ, डी मात्रै फरक हुन्छ यहाँ कटिङको लागि, ठिक छ। यसमा टोटल एरिया भनेको यो प्लस यो गर्छ भने यति आउँछ, यो प्लस यो गर्छ भने यति आउँछ, यानि कि 5.1 प्लस 5.78 गर्छ भने 10.88 आउँछ। त्यसै गरी सबै एड गर्दै जाने, यहाँ आउँदै जान्छ, ठिक छ। 0.33 प्लस 8.90 गर्छ भने 115.23 आउँछ, ठिक छ। यहाँसम्म त क्लियर हुन्छ, टोटल एरियामा कुनै प्रब्लम छैन, यहाँसम्म क्लियर छ, ठिक छ। अब हामीलाई बाँकी छ तिनवटा, जुन कि total mean area. Mean area तपाईँले सिम्बलले बुझ्नुहुन्छ, यो दुईवटा जोडेर अनि टूले डिभाइड गर्छौँ, जोडेर र के गर्छौँ, टूले डिभाइड गर्छौँ। टूले डिभाइड गर्छ भने यो आउँछ, तर फर्स्टको के आउँछ, ग्याप हुन्छ। फर्स्टमा केही नलेख्नु, यो प्लस यो डिभाइड टू गर्छ भने 13.23 आउँछ। त्यस्तै गरी 15 plus 58 plus 20 plus 52 गर्छ भने 18.50 आउँछ। त्यसै गरी सबै एड गर्दै जाने र डिभाइड टूले गर्दै जाने भने यसको मिन एरिया आउँछ, ठिक छ, आयो। त्यसपछि चाहिँ डिस्टेन्स बिट्विन टू स्टेसन छ। यसको डिस्टेन्स बिट्विन टू स्टेसन भनेको जतिको इन्टरभल, त डिस्टेन्स बिट्विन टू स्टेसन छ, यसको इन्टरभल 40 40मा छ, त्यो 40 40को इन्टरभल आयो। र त्यसपछि क्वान्टिटी निकाल्नुपर्छ, एरिया इन्टु लेन्थ। अनि लेन्थ भनेको डिस्टेन्स बिट्विन जुन छ नि यसको इन्टरभल, यो लिएर यो एरियामा के गरिदिने, मल्टिप्लाई गरिदिने। अनि 30.23 इन्टु 40को मल्टिप्लाई गर्छ भने 529 इन्टु 20 आउँछ। यस्तै गरी सबै मल्टिप्लाई गर्दै जाने, यो सबै आउँछ। लास्टमा के गरिदिने, टोटल गरेर यो सबैलाई के गरिदिने, एड गरिदिने। 529.20, 722.00, 944.40, 712.8, 482.8, यो सबैलाई के गरिदिने, एड गरिदिने भने 3390.80 मिटर क्युब यति आयो। यहाँसम्म ठिक छ। त्यसपछि अर्को एउटा लास्टमा टेबल बनाउनु पर्छ, अगाडि भने मैले भनिसकेको टेबल बनाउनु पर्छ एउटा। अझै अगाडिको टेबल के थियो, कटिङको लागि थियो, र यो हाम्रो के छ, फिलिङको लागि। ओके, अब फिलिङ कतिको गर्नुपर्छ, ठिक छ। ल यहाँ हेर्नु, त्यसमा पनि सेम हुन्छ, स्टेसन चेन्ज सेम लेखिदिने गिभेन दिएको। Height of bank above the ground level S equal to, यो पनि सेम लेखिदिने, कहाँबाट, फर्स्ट टेबलबाट जुन हामीले height of bank above the ground level निकालेको यो सेम टु सेम यहाँ गएर के गरिदिने सेकेन्ड टेबलमा। यो टेबल डेप्थ भनेको फर्स्ट कटिङको लागि, हाइट भनेको फिलिङको लागि, ठिक छ, ब्याङ्किङको लागि, फिलिङ भनेको ब्याङ्किङ भनेको एउटै हो, ठिक छ। एरिया अफ सेन्ट्रल पोर्सन निकाल्छौँ, के को, फिलिङको। सेन्ट्रल पोर्सन फर्मुला हुन्छ B one plus B two into H, H into B one plus B two. र एरिया अफ साइड भनेको टू एस वान एच स्क्वायर हुन्छ। टोटल सेक्सन एरिया निकाल्नुपर्छ, टोटल मिन सेक्सन एरिया निकाल्नुपर्छ, डिस्टान्स और स्टेसन निकाल्नुपर्छ, क्वान्टिटी निकाल्नुपर्छ र ब्यालेन्स क्वान्टिटी निकाल्नुपर्छ। यति निकाल्नुपर्ने हुन्छ सेकेन्ड निकाल्नु लागि, यानि कि फिलिङ निकाल्नु लागि टेबल थर्ड, ठिक छ। फर्स्ट टेबल, सेकेन्ड टेबल र थर्ड टेबल यो, ठिक छ। त फर्स्ट टेबलमा जुन अगाडि आएको भ्यालु फर्स्ट टेबलमा छ नि हाइट अफ ब्याङ्किङ, यो त हामी त्यहीँबाट लेख्छौँ फर्स्ट टेबलबाट। यो हाइट अफ ब्याङ्किङ जो फर्स्ट टेबल निकालेको यो सेम भ्यालु यहाँ लेखिदिन्छौँ, ठिक छ। र त्यसपछि हाम्रो हुन्छ निकाल्नुपर्ने के हुन्छ भने area of central portion H into B one plus B two. अब हेर्नु यहाँ छ प्रब्लम, एच भनेको त्यो यो भयो height of central portion, height of जुन ब्याङ्क छ above the ground level, ground लेभलभन्दा माथिको जुन हाइट छ त्यो हाम्रो यो भयो एच भनेको, ठिक छ। जुन यो एच छ नि एच भनेको यो भयो। बी वान बी टू कहाँ छ त, बी वान बी टू तपाईँहरूलाई मैले के भनेको थिएँ भने क्वेसनमा हेर्नु यस्तो छ यदि हाम्रो भने बी वान भनेको लेफ्ट भनेको एउटा बी यो भयो, small B small B two, B one B two भनेको यो, ठिक छ। बी वान र बी टू 1.5 र 2 कहाँ छ, लेफ्ट र राइट दिएको यहाँ हेर्नु क्वेसनमा दिएछ, क्वेसनमा दिएछ नि। साइड स्लोप सरी राइट ब्याङ्कको लागि 2 मिटर, ठिक छ, लेफ्ट ब्याङ्कको लागि 1.5 मिटर छ नि, लेफ्ट ब्याङ्कको लागि 1.5, राइट ब्याङ्कको लागि 2। यहाँ हेर्नु मैले यहाँ पनि लेखिसकेको छु। टप विथ अफ लेफ्ट ब्याङ्कको लागि बी वान यति, राइट विथको लागि बी टू यति। माथिको टप विथको, टप विथ भनेको माथिको यो विथ, यो चौडाइ, यसको चौडाइ र यसको चौडाइ 1.5 र 2 छ, ठिक छ। हामी यही गर्छौँ, यहाँ के गर्छौँ भने हेर्नु यहाँ हामी यही गर्छौँ H into B one plus B two छ नि। एचमा हाम्रो त ठिक छ त्यही छ, एच भनेको यही हुन्छ होइन, एच 1.3 छ, फर्स्टमा 1.3 छ, 1.30 into B one B two, B one B two भनेको बी वान हाम्रो कति रहेछ, बी वान हाम्रो 2 र 1.5 र 2, बी वान हाम्रो 1.5 प्लस बी टू भनेको 2। यति हामी क्यालकुलेट गर्छौँ भने के आउँछ? हाम्रो एरिया अफ सेन्ट्रल पोर्सन यहाँबाट आउँछ। एरिया अफ सेन्ट्रल पोर्सन आयो बी वान बी टूको, बी वान बी टू र यस हालेर यहाँबाट सेन्ट्रल पोर्सन आयो। यस्तै गरी सबै निकाल्छौँ। बी वान बी टू भनेको सेम हुन्छ सबैमा, यस मात्रै फरक हुन्छ। यस भनेको यो एच एच राख्दै जानु, यहाँ क्यालकुलेसन गरेर यति आउँछ। त्यस्तै गरी अर्को हामी एरिया अफ साइड निकाल्छौँ। एरिया अफ साइड भनेको two S one H square, two S one H square भनेको टू त कन्सट्यान्ट भयो, एस वान भनेको यो फिलिङको लागि जुन साइड स्लोप दिएको हुन्छ त्यो हाम्रो एस वान हुन्छ। यहाँ कटिङ यो फिलिङ ब्याङ्किङ यहाँ छ 1.5 छ, यानि कि फिलिङको लागि के छ हेर्नु, ब्याङ्किङको लागि स्लोप के दिएछ 1.5 दिएछ, एस is to one, स्लोपको लागि 1.5 छ भने यहाँ के राख्छौँ 1.5 राख्छौँ, यो ठाउँमा 1.5 राख्छौँ र एच भनेको यो नै भइहाल्यो। एच भनेको यो नै छ, यो भ्यालु 1.3, 0.86, 4, 0.48 सबैको लागि एच भनेको यही भयो। र एस भनेको अगाडि कटिङको लागि कति रहेछ 1.5 रहेछ, 1.5 रहेछ ब्याङ्किङको लागि र कटिङको लागि 2 रहेछ। त यहाँ के छ ब्याङ्किङको लागि, फिलिङ भनेको ब्याङ्किङ हो, ठिक छ। हेर्नु अब हाम्रो के गर्नुपर्छ, टू इन्टु एस भनेको 1.5 र एस भनेको 1.3, योलाई मल्टिप्लाई 1.3को स्क्वायर गर्नुपर्छ, एच स्क्वायर हो, स्क्वायर गर्ने 5.07 आउँछ। त कसरी हुन्छ भने हेर्नु म फेरि एकचोटि यहाँ हेर्न दिन्छु, टू एस वान एच स्क्वायर, हेर्नु एस वान लेख्दा पनि हुन्छ, टू एस, एस भनेको कति छ 1.5 छ ब्याङ्किङको लागि स्लोप, र एस भनेको 1.3 छ, 1.3को स्क्वायर गरिदिने। यति क्यालकुलेसन गर्छ भने कति आउँछ 5.07 आउँछ। त्यसै गरी अर्को हामी यो स्टेसन वानको लागि स्टेसन टूको लागि त्यस्तै सेम गर्ने, टू इन्टु टू इन्टु एस भनेको चाहिँ एस भनेको 1.5 नै हुन्छ र इन्टु एस मात्रै यसमा फरक हुन्छ 0.86, यहाँ के राख्ने 0.86को स्क्वायर गरिदिने, जति आउँछ कति आउँछ भ्यालु यसको 2.22 समथिङ भ्यालु आउँछ। त्यस्तै सबै राख्दै जाने, भ्यालु आउँदै जान्छ। यहाँ क्यालकुलेसन गर्नु होला, क्यालकुलेसन मिस्टेक पनि हुनसक्छ, तपाईँहरू आफैले क्यालकुलेसन गर्नुहोला। हेर्नु एरिया अफ साइड यति आयो, ठिक छ, यहाँसम्म ठिक छ। टु एस वान एच राखेर के के हो त्यो पनि बुझ्नुभयो, एस वान के हो, एस वान के हो, बी वान बी टू के हो यो पनि बुझ्नुभयो। अब हेर्नु total section area अगाडि जस्तै नै सेम गर्ने, के गर्ने यो प्लस यो गरिदिने, यानि कि area of central portion plus area of side गरिदिने, 4.55 plus 5.07 यति गरिदिने। र यदि तपाईँहरूलाई के लाग्छ भने म के गर्छु इक्जाममा टाइम छैन भने यो दुईवटा नलेख्दा नि हुन्छ, डाइरेक्ट हामी टोटल सेक्सन एरिया लेखेर पुग्छ। कसरी अगाडिको सेम फर्मुला जस्तै नै के हुन्छ H into B one plus B two अनि के हुन्छ प्लस टु एस वान वा टु एस एच स्क्वायर, यति गर्नुपर्छ, ठिक छ। यो हाम्रो टोटल एरियाको लागि डाइरेक्ट हामी यो फर्मुलामा राख्छौँ, भ्यालु पुट गर्छौँ भने यो फर्मुला दुइटै भने प्लस गरेर यति नै आएको, यानि कि यो दुइटा निकाल्नु पर्दैन। यदि तपाईँलाई टाइम छ भने म क्लियर वाइज गर्छु भने तपाईँहरू यस्तै पनि गर्न सक्नुहुन्छ। अनि लास्टमा के गर्नु टोटल एरियामा यो दुवै के गरिदिने जोडिदिने, अनि जस्तै 4.55 plus 5.07 गर्छ भने 9.60 आउँछ। त्यस्तै गरी यो पनि एड गर्छ भने यति आउँछ, यो पनि दुवैलाई एड गर्छ भने यति आउँछ, यो दुइटैलाई एड गर्छ भने यति आउँछ, यो दुइटैलाई एड गर्छ भने यति आउँछ। लास्टमा 3.12 plus 2.38 add गर्छ भने 5.50 आउँछ। यहाँसम्म तपाईँहरू क्लियर भयो होइन। टोटल मिन सेक्सन एरिया निकाल्छौँ। अब टोटल मिन सेक्सन एरिया भनेको अगाडि जस्तै नै फर्स्ट के गरिदिने खाली छोडिदिने र मिन भनेको यो प्लस यो डिभाइड टू गर्छौँ भने यहाँ आउँछ, ठिक छ। यो प्लस यो डिभाइड के गर्छौँ टू गर्छौँ, पहिला प्लस गर्छौँ र डिभाइड के टूले डिभाइड गर्छौँ यसको मिन एरिया आउँछ। मिन भनेको के हो दुईवटा प्लस र डिभाइड टूले मिन डिभाइड टूले गर्छौँ भने त्यसको मिन आयो, यानि कि यो प्लस यो डिभाइड टू गर्छौँ यति आउँछ, यो प्लस यो डिभाइड टू गर्छौँ यति आउँछ, एक स्टेप तल तल गर्दै जाने, ठिक छ। त्यस्तै गरी 5.23 प्लस के गर्छौँ 2.24 डिभाइड टू गर्छौँ भने यहाँ हामी लेख्छौँ जुन तलको भाग हुन्छ नि त्यसको तलमा लेख्छौँ total mean section area 3.74। यस्तै गरी सबै गर्दै जाने। लास्टमा पनि 12.13 plus 5.50 divide two गर्छ भने 8.82 आउँछ। सबै त्यस्तै गर्दै जाने, यस्तै लेख्दै जाने, ठिक छ। ल त्यस्तै गरी अब अगाडि हामी बढ्छौँ डिस्टान्स और स्टेसन इन्टरभल, यानि कि कति कति इन्टरभल छ त्यो त थाहै छ हामीलाई, 40 40 इन्टरभल छ, यो दुवैमा सेम हुन्छ यो इन्टरभल, चाहे कटिङको होस् फिलिङको होस् इन्टरभल के हुन्छ सबैमा सेम हुन्छ। सेभेन पोइन्ट यो इन्टु यो गर्छ भने त्यसपछि हामी के आउँछ क्वान्टिटी आउँछ। क्वान्टिटी भनेको एरिया इन्टु लेन्थ, एरिया भनेको यो भयो मिन एरिया, मिन एरिया लिने जुन छ नि मिन एरिया र यो हामी इन्टरभल यो दुवैलाई के गरिदिने मल्टिप्लाई गरिदिने भने 7.42 इन्टु 40 गर्छ भने 296.80 आउँछ। 3.74 इन्टु 40 गर्छ भने 149.60 आउँछ। यति भयो। त्यसै गरी यो सबै के गर्दै मल्टिप्लाई गर्दै जाने, मल्टिप्लाई गर्दै जाने भने के आउँछ हाम्रो क्वान्टिटी आउँछ।
यहाँसम्म तपाईँहरू क्लियर हुन्छ, क्वान्टिटी आयो। अब हेर्नु के गर्नुपर्छ, एउटा लास्टमा हेराउनु के पर्छ भने ब्यालेन्स क्वान्टिटी हेराउनु पर्छ। ब्यालेन्स क्वान्टिटी भनेको Q2 minus Q हो। Q2 भनेको जुन फिलिङ हुन्छ नि, फिलिङबाट के गरिदिने, कटिङको घटाइदिने। यदि हाम्रो एन्सर माइनस आयो भने त्यो जिरो हुन्छ, यदि हाम्रो एन्सर प्लस आयो भने त्यो यहाँ लेखिन्छ। कतिको बाहिरबाट माटो ल्याउनु पर्छ त्यो भनेको यहाँ यो भएको ब्यालेन्स क्वान्टिटी जुन छ नि, यो भनेको कतिको बाहिरबाट माटो, त्यहीँ खनेको माटोबाट पुग्यो भने केही छैन, जिरो जिरो हुन्छ। जिरो जिरो भनेको त्यो माइनसमा आयो भने त्यो के भयो, त्यहीँको माटो युज गरेको त्यो थाहा पाउन सकिन्छ यहाँबाट, ठिक छ। त यहाँ के छ, Q2 भनेको 296.80 र माइनस के गरिदिने यसको फर्स्टको, यानि कि 529.20 गरिदिने, ठिक छ। Q2 minus Q1 गर्ने, Q2 minus Q1 गर्छ भने यहाँ 296.80 र 5 592 529 प्लस 20 गर्छ भने के हुन्छ, माइनस आउँछ। माइनस भनेको के हो, नेग्लेक्ट गरेर त्यहाँ के गरिदिन्छौँ, जिरो राखिदिन्छौँ। यहाँ के हुन्छ, माइनस यदि आयो भने के राखिदिन्छौँ, माइनस आयो भने जिरो राखिदिन्छ, त्यो याद राख्नु, ठिक छ। माइनस आयो भने जिरो राखिदिन्छौँ। त्यसै 149.60 गर्छु, थर्डमा 149.60, त्यसै गरी 1 2 3 थ्रीमा के छ, 7.22 छ, योबाट यो माइनस गर्छ भने जिरो नै आउँछ। त्यस्तै गरी 46.40 गर्छ भने अगाडिको जुन छ 944.40 हुन्छ, त्यो माइनस गर्छ भने यति आउँछ, जिरो हुन्छ। त्यसै गरी सबैमा योबाट त्यो घटाउने, यो भनेको फिलिङको लागि Q2 र कटिङको लागि Q1 यति भयो।
तू सोचबो ने करिहे जे मोर देतौ बुझली।
त्यसै गरी लास्टमा के लेख्छ, यसको टोटल यति भयो र यो सबै भनेको जिरो हुन्छ। Total quantity of digging cutting भनेको 3390.80 मिटर क्युब यति भयो।
काल्हि जाय खातिर सबके नंबर हँ, सब लोग फोन करै छै, नहि जेबही? नाम लिखा देबही।
ल
तोरो फोन करे
तऽ हमरा नहि करने रहै
यति भयो साथीहरू, तपाईँको लास्टमा के पनि लेख्न सक्नुहुन्छ तपाईँ, टोटल क्वान्टिटी अफ
सामने नंबर
अरे ई पेन किया आनलियै?
डिजिङको भयो, डिजिङ कटिङको यति जुन बढी हुन्छ नि
गाड़ी के चाबी मे लगाइय।
गिनसे के छियै तऽ हमर गाड़ी में लगल।
डिजिङ कटिङमा जुन बढी हुन्छ त्यो हामी यहाँ लेख्छौँ। टोटल क्वान्टिटी अफ डिजिङ कटिङको लागि यति हुन्छ। त आजलाई साथीहरू यति नै भयो।
सही में सेम बलप
अब पनि फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेटिनेछौँ। तबसम्म हस्, धन्यवाद, टेक केयर।